योभन्दा अगाडि अख्तियार गयो इटरी, अब यो कर कार्यालय जाँदैछ धरान, कृषि अनुसन्धान कार्यालयहरू गयो इलाम। धनकुटामा चाहिँ अब के रुँगेर बस्ने, त्यो बाँदर रुँगेर बस्ने मात्र हो है। अब ल, अब धनकुटेली जनता बाँदर रुँगेर बस्नुहोस्, नेता पनि त्यस्तै रोज्नुहुन्छ तपाईँहरूको नि गल्ती हो। ल सबैजनालाई नमस्कार, म लाक्पा तामाङ। आज म कहाँ आइपुगेको छु भन्दा करदाता सेवा कार्यालय धनकुटा आइपुगेको छु। यहाँ किन आइपुगेँ भने धनकुटेली जनतालाई एउटा चाहिँ दुःखको खबर सुनाउनको लागि। यो कार्यालय पनि भोलिसम्म मात्र हो। भोलिसम्म यहाँबाट धनकुटेली जनताले कर तिर्ने सेवा सुविधा पाउनुहुनेछ। पर्सिबाट यो कार्यालय पनि बन्द हुँदैछ अनि यहाँबाट सरेर धरान जाँदैछ। योभन्दा अगाडि यसै स्थानमा यही ठाउँमा अख्तियार पनि थियो, अख्तियार पनि सरेर गयो धनकुटाबाट। अब यो कर कार्यालय पनि सर्दैछ। अब धनकुटा त ल हेर्नुहोस् सिद्धि नै सक्यो के, सिद्धिसक्यो भनौँ कि सिद्ध्यायो भनौँ, अब यो चाहिँ अब धनकुटेली जनताले बुझ्नुपर्छ। अनि यो सिङ्गो धनकुटेली जनताको लागि चाहिँ यो दुःखको खबर मैले लिएर आएको छु। अब यो कार्यालय पर्सिसम्मलाई मात्र है। अब यस्तै हो, राम्रो नेता चुन्न नजानेपछि होइन, त्यही पार्टीको पछाडि जातिको पछाडि लागेपछि यस्तै हुन्छ हालत। धनकुटा यसै सिद्धियो उसै सिद्धियो अब है। यो पनि एउटा ज्वलन्त उदाहरण हो। यस्तो कार्यालयहरू धेरै जाँदैछ। पाखरीबास कृषि अनुसन्धान केन्द्र जहाँ चाहिँ अलैँचीहरूको होइन, त्यो खेतीहरूको यो कृषिजन्य वस्तुहरूको चाहिँ त्यहाँ अनुसन्धान हुन्थ्यो। यो पनि इलाम कति गइसक्यो, अब फेरि जानेवाला पनि छ है। योभन्दा अगाडि अख्तियार गयो इटरी, अब यो कर कार्यालय जाँदैछ धरान, कृषि अनुसन्धान कार्यालयहरू गयो इलाम। धनकुटामा चाहिँ अब के रुँगेर बस्ने, त्यो बाँदर रुँगेर बस्ने मात्र हो है। अब ल, अब धनकुटेली जनता बाँदर रुँगेर बस्नुहोस्, नेता पनि त्यस्तै रोज्नुहुन्छ तपाईँहरूको नि गल्ती हो यो। हस्।